अनुप रेग्मी। आज तपाईँलाई Redmi Note 14 Pro Plus 5G को अनबक्सिङ गर्न गइराखेको छु। देख्दै हुनुहुन्छ। सबभन्दा पहिले यसको कभर हटाउँ। यो अनबक्सिङ गर्दैछौँ आज हामी Redmi Note 14 Pro Plus 5G है त। यो चाहिँ माथिको बक्स भयो। अब हामीले यो निकाल्छौँ। यसमा के के छ हेरौँ है त। फोनलाई चाहिँ तल देखिरहेको छौँ हामीले। यो भयो, यसमा हाम्रो न्यानो सिम इजेक्टर भयो। अनि त्यसै गरी लिगल पेपर रहेछ। यसमा अलिकति गाइडलाइन्सहरू होला फोनको, त्यति युजमा त आउँदैन तर पनि दिएको चाहिँ राम्रो हो। अनि यसमा कभर पनि दिएको छ एउटा चाहिँ सित्तैमा कम्पनीको तर्फबाट। अनि त्यसै गरी यो फोनलाई निकालौँ carefully. Yes, this one is the Redmi Note 14 Pro Plus 5G। Camera चाहिँ Redmi Note 14 Pro जस्तै जस्तै छ यसमा पनि। यसलाई पनि हामी उक्काइदिइहालौँ। यस, यो फोन हो Redmi Note 14 Pro Plus 5G है त। अब हामी हेर्छौँ बक्ससँग हामीसँग के के छ त एभाइलेबल। हामीलाई बक्ससँग के के दिएको छ कम्पनीले। यो चाहिँ हाम्रो फोनको सेफ्टीको लागि दिएको रहेछ। अनि त्यसै गरी यो चाहिँ हाम्रो चार्जरको डाटा केबल है त स्पेसली। अनि त्यसै गरी हाम्रो दिएको छ 120 वाटको, देख्न सक्नुहुन्छ 120 वाटको हाइपर सोनिक सुपर चार्जर भन्छ, त्यो चाहिँ दिएको छ। यसले फोन चाहिँ नर्मल्ली 18-19 मिनटमै चार्ज हुन्छ भनेको छ। अब कतै कतै चाहिँ म्याक्सिमम् 25 मिनटसम्म लाग्न सक्छ चार्ज गर्नलाई भनेको सुनेको देखिरहेको छ। अनि यो फोनको फर्स्ट लुक है त। यसमा अलिकति हामीले खोलेर अपडेट चाहिँ गरिसकेका छौँ। अनि यो फोनसँगै हाम्रो आउँछ के भन्दाखेरि त हाम्रो यहाँ पनि केही दिएको होला नि त है। हेरौँ, Note 14 Pro Plus 5G यो चाहिँ ग्लोबल भेरिएन्ट हो। यसमा चाहिँ दुई किसिमको भेरिएन्ट आउँछ, एउटा इन्डियन र चाइनिज भेरिएन्ट, अर्को चाहिँ ग्लोबल भेरिएन्ट। यो हामीसँग आएको चाहिँ नेपालमा चाहिँ ग्लोबल भेरिएन्ट मात्रै हो त। अनि यसमा 200, यसको मेन यसले हाइलाइट गरेको पोइन्ट चाहिँ 200 मेगापिक्सलको एआई क्यामेरा, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर दिएको छ 200 मेगापिक्सलको एआई क्यामेरा। अनि यसमा चाहिँ अनि त्यसै गरी हाम्रो यो फोन चाहिँ 8 GB RAM अनि रोम चाहिँ 256 जीबीको। तर यसमा अर्को पनि आउँछ भेरिएन्ट चाहिँ 12 512 जीबीको है त। 512 चाहिँ रोम भयो, 12 जीबीको चाहिँ ऱ्याम। यो चाहिँ रेडमीको फोन, Xiaomi Redmi अन्त जे भने पनि एउटै तपाईँलाई थाहा छँदैछ। अनि पावर बाई हाइपर ओएस भनेको छ, Xiaomi hyper OS. अनि त्यसै गरी यतातिर हाम्रो यसको IMEI नम्बरहरू छ दुईवटा। अनि IMEI नम्बरहरू चाहिँ तपाईँले केयरफुल्ली राख्नु होला, पछि पनि कुनै अवस्थामा फोन हराएको अवस्थामा चाहिँ यसबाट तपाईँले फोन ब्याक लिनलाई धेरै हेल्पफुल हुनेछ। अनि यसको मेन इम्प्रेसन, यो फोन लिनुमा मेन इम्प्रेसन भनेको एउटा चाहिँ तपाईँले देखिराख्नु भएको होला मेरो हातमा यहाँनिर छ 120 वाटको सुपर चार्ज, जुन चाहिँ प्रिमियम फोनहरूमा मात्रै पाउँछ, जुन चाहिँ 1.5-2 लाख नेपाली प्राइस अनुसार, नेपाली करेन्सी अनुसार 1.5-2 लाखको फोनमा मात्रै पाउँछ, कम फोन मूल्यको फोनमा पाउँदैन, त्यो पनि दिइरहेको छ। र कतिपय अहिले फोनहरूले सुपर चार्जर त दिने गरिरहेको छ, 90 वाटसम्मको चाहिँ इजिली मिल्ने गरिरहेको छ है त एक प्राइसिङमा पनि। अब यसमा अर्को मेन चिज भनेको चाहिँ तपाईँलाई प्रिमियम फिल गराउने र प्रिमियमनेस दिने चाहिँ 200 मेगापिक्सलको क्यामेरा पनि अहिले आइरहेको छ मार्केटमा, त्यस्तो प्रब्लम छैन। तर यसमा मेन भनेको ई सिमको पनि व्यवस्था छ है त, तपाईँले बुझ्नु होला ई सिम। अनि यसको प्राइस रेन्जको कुरा गर्नु पर्दै गर्दा यो चाहिँ ठ्याक्कै 49,999 रुपियाँको फोन हो। अनि अर्को चाहिँ भनेको 12 512 जीबी, त्यसको चाहिँ 54,999 कम्पनीले मूल्य राखेको छ। त्यसमा अब 1 रुपियाँ कम 55,000 मात्र भयो, अनि यसमा चाहिँ 50,000मा 1 रुपियाँ मात्रै कम भयो। तर यसको मेन हाइलाइटेड पार्ट भनेको 120 वाटको सुपर चार्ज छ भने त्यसै गरी ई सिमको व्यवस्था राखेको छ। अनि त्यसै गरी यसमा चाहिँ अर्को मैले हेर्दै गर्दाखेरि अब हेरौँ टेस्ट गर्दै गर्दा कस्तो आउँछ त्यो चाहिँ मलाई थाहा भएन, तर यो यसको रिभ्यूहरू हेर्दै गर्दाखेरि चाहिँ यसको कलर ग्रेडिङहरू जस्तै हामीले भिडियोहरू खिच्छौँ त्यति बेला कलर कन्ट्रोलिङहरू लगायत कुराहरू चाहिँ एकदमै राम्रो देखाएको थिएँ। अनि अब यो चाहिँ हामीले चेक गरिसके पछाडि तपाईँलाई 1 विक पछाडि वान विक लेटर चाहिँ हामीले एउटा भिडियो बनाउनेछौँ, यो फोन चाहिँ यस्तो रहेछ है भनेर। यसमा चाहिँ अब ई सिमहरूको पनि हामी राखेर ट्राई गर्छौँ अनि त्यसपछि त्यो किसिमको सबै कुराहरू गर्छौँ। र थप यहाँहरूलाई कुनै इन्फर्मेसन यो बारेमा जान्नुपर्ने भयो र नयाँ भिडियो ल्याउँदै गर्दाखेरि यो पनि राखिदिनुहोस् भन्ने केही भयो भने यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। Thank you for watching.